काठमाडौँमा के भयो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैले तुरुन्तै जानकारी राख्न सक्छ। त्यसैले यो अहिलेको विषम परिस्थितिमा नेकपा एमाले नर्कटहरूको पार्टी होइन, नेकपा एमाले सतीसालहरूको पार्टी हो। मुखले भनेर सतीसाल त बनिँदैन। सतीसाल बन्न त डाँडोको टुप्पामा आँधी बेरीसँग पौठे जोरी खेल्न सक्षम हुनुपर्छ। तपाईहरूले अहिलेको यो सन्दर्भमा यो भेला अन्तर्गत सतीसाल बनाउने सोचका साथ भोलिको दिनमा राजधानीको नेकपा एमालेलाई आजको दिनदेखि भोलिका दिनमा एमालेलाई सशक्त र प्रभावकारी ढङ्गले अगाडि बढाउन वैचारिक, राजनीतिक र सैद्धान्तिक रूपमा तपाईहरू सक्षम नभएसम्म तपाईहरूले ठिक बेठिक छुट्याउन सक्नुहुन्न। ठिक बेठिक छुट्याउने क्षमता भनेको राजनीतिक, वैचारिक र सैद्धान्तिक आधारमा तपाईहरू लैस हुन सक्यो भने मात्रै सम्भव छ। प्रिय कमरेडहरू, हरेक पहिला धातुहरू सुन हुँदैनन्, हरेक चम्किला सिसाहरू हिरा हुँदैनन्। हिरा हो कि सिसा हो भन्ने छुट्याउने क्षमता तपाईहरूसँग हुनुपर्छ। त्यसको लागि नेकपा एमाले काँसका टुक्राहरूको पार्टी होइन, नेकपा एमाले हिराहरूको पार्टी हो। त्यसकारण हिरा र सिसा छुट्याउने आँट तपाईमा हुनुपर्छ। त्यो क्षमता राजनीतिक, वैचारिक र सैद्धान्तिक प्रशिक्षणले मात्रै सम्भव छ। त्यसैले नेकपा एमाले काठमाडौँ जिल्लाले एउटा भेला मार्फत, सभा मार्फत, भाषणको माध्यममा त्यो पनि आवश्यक हुन्छ, तर वैचारिक प्रशिक्षण आजको आवश्यकता हो। तपाईहरूलाई शक्तिशाल भयो भने मात्रै राजधानीको पार्टी जोगिन्छ। राजधानीको पार्टी बच्यो भने देशकै पार्टी बच्छ। त्यसकारण राजधानीबाटै सन्देश दिनुपर्छ र तपाईहरूले देख्नु बित्तिकै सबै पहेँला धातुहरू सुन हुँदैनन्, सुन पित्तल हो भन्ने कुरा छुट्याउने क्षमता तपाईसँग हुनुपर्छ। नेकपा एमाले पित्तलको पार्टी होइन, नेकपा एमाले सोनाको पार्टी हो, सुनको पार्टी हो। केही पित्तलहरू झरेर गए, केही काँसका टुक्राहरू फुटेर गए, हिरा र सुन मात्रै एमालेमा बाँकी छ। त्यो हिरा।